शर्मिलाले हानेको त दुख्दैन पनि हो, त्यसले त्यत्रो खरस।
अब के गर्ने दाइ, तपाईँले गर्दाखेरि यहाँनिर अहिलेसम्म यहाँ तातो भइरहेको छ। कसले हान्यो हान्यो?
हिजो हामी एक्लै थियौँ,
मलाई
क्षतिपूर्ति दिनु पर्यो अब।
एक्लै थियौँ, अनि उसको मान्छे आएर ल्याएर हामीलाई कुटायो।
मिडियाले पनि कुटा खायो त।
मलाई पनि दियो त यहाँ कसले दियो दियो, यहाँनिर तातो भइरहेछ अहिले।
कसले कोरे कोरे हेर, यत्रो हेर्नु न।
धेरै तडपायो। माइतीहरू आवेशमा आएको छ भनेर भनिनँ मैले।
कसले कोरे परर पोलिरहेको छ
कुन माइतीले हेर्नु सक्छ यसरी आफ्नो चेली बाटोमा तर्पेको?
हो।
पाप।
भनेकै रहेछ त, तेरो छोराहरू लिएर आइज अनि यहाँ हामी पनि हेर्नु।
अनि पहिले राम्रै भनेको रहेछ त।
हेर्छ म।
राम्रै भनेको रहेछ त।
तँ कस्तो खालको मान्छे, भरे भोलि आएपछि भन्दै धम्काउने त होइन छोरालाई। अब छोराहरूको पनि पालो आउँदैछ अझै।
बुद्धि त दाइले नै बिगारेको हो नि त।
त्यही बुद्धि बिगारेर त यसो भयो त।
बुढीले नहेरे नि छोराछोरीलाई हेर्दा त अब हुन्थ्यो, अब छोराछोरीले हेर्दैन। अब यो जमानामा त तिनजना पाल्नु त गाह्रो पो हुन्छ त नि।
आएको छैन, अनि त्यता अघि पर बसेको छ अरे त, त्यहाँबाट अब थपक्कै त्यसलाई जेठीले भन्छ म यसलाई लगेर जान्छु पर भन्छ अरे। अनि निस्किन्छ अरे, थपक्कै निकाल्यो गाडीमा हालेर।
अब कान्छी लाने, बुढा र बुढी, कान्छी र श्रीमान उयो गर्ने, जेठीले भात पकाउने दिने, काम गरेर आउने। यहीँ होला कि यहाँ होइन, अलिक अगाडि।
कहाँनिर भयो चक्राको चौकी त?
यहीँ हो।
राम्रो मुखले भनेको हो कि होइन?
होइन, अब आउँदैन।
राम्रो मुखले भनेको हो कि होइन?
कुमरान
होइन, विश्वासको वातावरणै भएन नि त।
होइन, एउटा विश्वास हुन्छ नि। हामीले त अस्ति पहिलोचोटि त्यत्रो विश्वास थियो, हामीले उ गरेको कागजपत्र गरेर छोडेको हो कि होइन?
मैले नै होइन हेर्छु तर
खै हेरेको खै त, हेर्दा हामी यस्तो गर्छौँ।
यसले छोड्यो भने दुईटा चाहिँ अब दुईटा यता र उता गर्न सकिँदैन।
अनि उता र उता किन बिहे गर्यो त दुईटा? किन किन बिहे गरिस्?
छोड्यो भने चाहिँ उसँग बस्दिनँ भने
अब कान्छी र तपाईँ भएर पाल्नु पर्यो जेठीलाई।
मात्रै छोड्छु भन्नु पाउँदैन।
हिजो हामी एक्लै हुँदा
बोलेर छोड्यो भने चाहिँ हुन्छ?
अगाडि बोलोस्
लानै पर्छ भाइ, लानै पर्छ है, लानै पर्छ।
मिडियामा मात्रै बोलेर
भोलि गएर फेरि फरार होला।
भोलि फेरि फरार होला।
त्यही डर हो, डरै त्यही हो के।
फरार त होइन, त्यो केटी त केटी फरार भएर केही भएन कि, यहाँ उहाँ चाहिँ फरार हुनु भएन नि त।
फरार हुँदैन, अब हुँदैन नि त।
हुन्छ हुन्छ,
त्यस्तो हुन्छ यस्तो खालको हुन्छ।
अस्ति पनि त्यस्तै कुरा गर्यो कि गरेन?
अस्तिको कागजमा चाहिँ अब महिनाको 8000 दिने लेखेको
खै दिएको चाहिँ खै त, दिएको खै?
मैले
दिएको खै, दिएको अलिअलि खोइ कसको
दिएको दिँदाखेरि हामी यस्तो गर्छौँ? दिँदाखेरि
हामी यो अवस्थामा आउँछौँ।
म त
कुमरान ठेके त है, ठेके त कुमरान।
लिम्बू भाषाबाट बोल्नु।
बोल्नु बोल्नु।
नि अघि नै मैले भने नि, अर्काको छोरी आएर बोक्रो बनाएर फाल्ने कानुन छ भने भन् भनेर भनेको छु मैले अघिदेखि भनेको छु।
लिम्बूबाट हान्ने।
होइन, अब कान्छीले आयो ल्यायो ठिकै हो। अब यसो अब छोराछोरीलाई हेरेर अब हेर्नु भनेको हामीले चाहिँ।
त्यो पनि छैन, त्यो पनि छैन, साँडे चले।
चलाउने
मुख त बरु यो थाङ्ना भएको भए अस्ति फाटफुट जाति जान्थ्यो।
मुखले भन्दा मार
पो रहेछ त।
अझै कान्छी बुढी ल्याउँछु भन्यो। अहिले अब सालुहरूको अगाडि त्यो कुरा राख्नु।
टाउको यस्तो भइसक्यो।
टाउको तातो हो, सुन्यो?
काँड त सुन्यो।
नाक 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 पनि थेप्छ त।
होइन, अब
अझै छ,
कहाँ कहाँ हान्यो तपाईँलाई?
दाँत झर्नु पर्ने छ।
कता कता हान्यो? कहाँ कहाँ लाग्यो?
टाउकोमा के के भयो?
लाग्यो?
कस्तो भयो टाउको?
भन न भन न गर्दै होला।
यहीँ होइन, उतै चौकी।
यहीँ होला।
यति बुढी सोझी छ भनेर हेर्दा पो रहेछ त हौ।
उताबाटै होला
भाइहरू।
चौकी छिरेर यहाँ होला के होला, उता अगाडि अगाडि।
तलबाट रहेछ। ए ऊ यहाँबाट पनि छिर्ने ठाउँ छ, बाटो काट्नु सकिन्छ।
यही हो अब कहाँ राख्नु गाडी। त्यत्रो कागजपत्र त्यत्रो बनाएपछि त आफै
गरौँ न त्यो बाइकमा गरौँ न भाइ।
यसो गर्नु नि त, तपाईँहरू सल्लाह गर्नु तिनजना।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
नानीहरू भात बनाइदेऊ, म गृहिणी काम गर्दैछु, म काममा जान्छु।
जेठीले कान्छी पकाउँदै वर्षमा।
यदि तपाईँ जेठीसँग गरी खानु नसक्दाखेरि किन आउनुभयो त? किन यस्तो तिनजना नानी?
मलाई के थाहा त उसको केटी छ भन्ने कुरा
यहाँ गफ गर्नु न, गफ गर्नु।
म जान्न त, म जाँदिनँ, मलाई छोड्देऊ, मलाई छोड्देऊ, मेरो छोरा म
तपाईँले विदेशबाट कसरी खर्च पठाउनुहुन्छ कान्छीलाई? केमा पठाउनुहुन्छ? टाउको दुखिसक्यो बुढा।
मैले
होइन, अहिले भर्खर मात्र सोध्दै हुनुहुन्थ्यो कि थिएन तपाईँले? किन नागरिकता छैन भन्दै हुनुहुन्थ्यो। नागरिकता छ क्या, लुकाउनु भएको छ क्या उहाँहरूले। कुरा मिलिरहेको छ क्या, नागरिकता लुकाइराख्नु।
म जाँदिनँ के, म जाँदिनँ, मलाई कर नगर्नु, म जाँदिनँ।
होइन, कर नगर्दाखेरि यसरी जेठीसँग गरी खानु नसक्दाखेरि किन आउनु? किन आउनु?
चम्ची ल्याइदिनु त।
खाएर यस्तो चेला बनिएको दुईजनाको बुढा भएको त्यतिकै नखाइ यत्रो दुईजना बुढीलाई आलु जोत्न सक्छ त? खाएर जोत्नु सक्छ।
खानुपर्छ होइन हलो जोत्नुको लागि।
जोत्नु सक्नुपर्छ, खाएर डायट हुनु पर्यो अनि मात्रै त हुन्छ त।
यो
खाएर डायट गरेर दुईजना बुढीले पाल्नु पर्छ भन्दा एउटा बुढी छुट्टै राख्नु भयो, कति रुनु भयो। यहाँ मनमा त रुन्छ होला, दिलमा चाहिँ नरुनु, आँसु चाहिँ नझार्नु।
आज ससुराली खलकको मेजमानमा परेको
हाम्रो माया नगरे
यहाँ सबै ससुराली खलकको
हरे गरे हो, इत्या कर्म गरे हो, हामीले सम्झाएको पनि हो, हरे गरेको, तेल लगाइदिएको, हरे गरिदिएको, लुगा लगाइदिएको, र पनि नभएर हामी बाध्यतामा यो पुगेको
तर दुःख नगर्नु। बिचरा हेर्नु, 2 दिन खाना खानुभएको छैन है, बल्ल अहिले खानुभएको छ।
होइन, हामीले मुख त रोकेको थियौँ नि।
टेन्सन भयो होला नि त।
टेन्सन त हुन्छ नि, नदुखेको कपाल चोयाले बाँधी बाँधी दुखाएपछि दुख्छ त नि। होइन, जोइले धेरै घिउ दिनु।
ज्वाइँलाई घिउ दिनु अरे। ज्वाइँलाई घिउ, ज्वाइँलाई घिउ, ज्वाइँलाई।
घिउ दिनु त।
ए ए ए ए।
यस्तै छ। तर दुःख नगर्नु, दुःख नलिनु। यो त तपाईँले गरेको होइन, तपाईँको बेहुराले गरेर यस्तो भयो। तपाईँले गरेको होइन, तपाईँको बेहुरा तपाईँको बुढीले गरेको मात्र हो। ऊ गाली खाएको, कुटै खाएको पनि बेहुराले खाएको हो, मान्छेले खाएको होइन।
खाने बेलामा
बहिनी यो अर्को चम्चा दिनु न, अर्को अर्को।
कुटै खाएको तपाईँले खाएको होइन है यो त, तर दुःख नलिनु।
भाइ यहाँ ल्याउ त।
खोर्सानी छ होला, खोर्सानी।
होइन, जहिले खाना सक्यो हौ ल्याइदिनु न बिचरा, त दुई दिन तिन दिन भोकै। होइन, यही हालिदिउँ न बिचरा।
खाना रुच्यो है आज।
ज्वाइँलाई थपिदिनु है, ज्वाइँलाई नलजाइ नलजाइ खानु नि ज्वाइँले। ससुरालीको ससुरालीको मेजबान होइन, यहाँ हाल नि भाइ।
नलजाइ खानु, नलजाइ खानु।
र अब हामी खाना खाएर फेरि हाम्रो पूर्व दमक हामी जानेछौँ।
ल ल ल ल दर्शक यतिखेर ज्वाइँको मेजबान भइरहेको छ।
सबैजनाले यहाँ देख्न रहेछौँ, उहाँ हाम्रा दाजु हुनुहुन्छ बेहुला, उहाँले चाहिँ अब 2 दिनको बादमा आज खाना खानुभयो, धेरै खुसी लागिरहेछ होइन, एकदम खुसी लागिरहेछ।
सम्पूर्ण ससुराली खलकहरूले चाहिँ यतिखेर ज्वाइँलाई राम्रोसँग मेजबान गराउँदै हुनुहुन्छ।
हामीले अहिले भर्खर खाना खानुभयो र हामी खाना खानेछौँ र हामी खाना खाइसकेपछि जानेछौँ।
ल अलिकति त्यहाँ पनि थपिदिउँ।
हुनेछ आफ्नो ज्वाइँले आफ्नै घरतर्फ लगेपछि सबैजना हेर्नु ह्याप्पी ह्याप्पी भएर चाहिँ पुरा खाना खाइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। साली पनि यहाँ एकदम खुसी भएर हो आज चाहिँ हो, आमामामा सबभन्दा खतरा साली हो नि, सबभन्दा खतरामा।
सबभन्दा खतरा साली हो।
किनभने बाज्ने जुझ्ने खुट्टा खेले पनि जे खेले पनि आउने मिल्ने खाने बस्ने जोय चेलाले नि हामी नहेप्ने खानै दिने, त्यही हो लिम्बूको जवाब चाहिँ।
हरियो सागहरू चाहिँ ल्याउनु नि, के को त्यो मरिसकेको गन्धुर्ले बसेको चाहिँ खिच्याउनु मिल्दैन है साथी हो। चेलालाई चाहिँ नुन बढी भएको हो कि के बढी भएको?
होइन, यो मेरो मैती राजालाई।